जताततै चर्चा अचेल अल्लु अर्जुनकै छ। कारण उनले खेलेको पुष्पा 2 मुभीले कमाईको सबै भारतीय फिल्मको रेकर्डहरू ब्रेक गरेका छन्। यसलाई इतिहास रच्नु भनिन्छ। भर्खरै एउटा भव्य समारोहमा अल्लु अर्जुनलाई स्वागत गरिएको थियो, अभिनन्दन गरिएको थियो। त्यस कार्यक्रममा अल्लु अर्जुनले आफूलाई स्कुलमा पढाउने एकजना मिसलाई पनि बोलाउनु भएको थियो। अम्बिका हो उक्त मिसको नाउँ। र अम्बिकाको बारेमा अल्लु अर्जुनले आफ्नो उद्गार यसरी पोख्छन्। म 3 क्लास पढिरहँदा मेरो म्याम अथवा मिस अम्बिकाज्यू मलाई सबै विद्यार्थीको बीचमा बेला बखत लाज लाग्ने गर्थ्यो, किनभने म सबभन्दा कमजोर विद्यार्थी मध्येको थिएँ। यसलाई ध्यानपूर्वक सुन्नुहोला, किनकि हामी जीवनमा कतै न कतै कुनै न कुनै कमजोरीको शिकार हुन्छौँ। अब यो इतिहास रचेको, आजको समयमा इतिहास रच्न सफल अल्लु अर्जुन स्कुलमा पढिरहेको दिनमा स्कुलमा सबभन्दा थोत्रो छुत्रो विद्यार्थी मध्येका एकजना थिए। अनि यसरी आफू जहिले पनि नम्बरको हिसाबले सबभन्दा थोत्रो छुत्रो विद्यार्थीको पङ्क्तिमा पढ्दा मनोबल त गिर्छ नै। बेला बेला म त ग्वाँच पो रहेछु कि, म त बेवकुफ पो रहेछु कि, म त मूर्ख पो रहेछु कि, म त मानसिक रूपमा कमजोर पो रहेछु कि भन्ने शङ्का आफ्नो विषयमा जाग्छ मान्छेलाई। त्यो सबैलाई बेला बखत जाग्ने गर्छ, उनलाई पनि त्यो जाग्नु स्वाभाविक थियो। अनि यसरी आफ्नै बुझाइको कारणले फ्रस्ट्रेसन हुन्छ। र यो बेला यिनी म्याम, जसको नाम अम्बिका हो, उहाँले मलाई जहिले पनि हौसला दिनुहुन्थ्यो। मेरो मन खस्किँदा मलाई मानसिक रूपमा उठाउने काम म्यामले गर्नुहुन्थ्यो, अम्बिका म्यामले। उहाँले के भन्नुहुन्थ्यो भने, बाबु हरेक मान्छे कुनै न कुनै गिफ्ट लिएर जन्मेको हुन्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोला। हरेक मान्छे, तपाईँ, म, सबै हामीसँग कुनै न कुनै गिफ्ट हुन्छ, इन्टेलिजेन्स हुन्छ, प्रतिभा हुन्छ लुकेको। कुनै न कुनै गिफ्ट लिएर मान्छे जन्मिन्छ र जुन दिनमा तिमी कुन गिफ्ट लिएर जन्मेको भन्ने तिमीलाई थाहा हुन्छ, बोध हुन्छ, त्यो दिनमा तिमीले त्यो शिखर चढ्नेछौ जुन शिखरमा अरू मान्छे सितिमिति पुग्दैन। यो कुराले अल्लु अर्जुन त्यो सानो बेला 3 क्लास पढिरहँदा उनलाई हौसला दिन्थ्यो, मसँग पनि कुनै न कुनै त्यस्तो गिफ्ट होला, प्रतिभा होला लुकिरहेको, र जुन दिनमा त्यो प्रतिभा म पत्ता लगाउँछु नि, त्यसपछि म शिखरमा पुग्छु। यो हौसला अरू टिचरले दिएका थिएनन्, मात्र अम्बिका म्यामले दिनुहुन्थ्यो। त्यसकारण म अम्बिका म्यामको आभारी छु, ऋणी छु। यो अल्लु अर्जुनले भर्खरै एउटा भव्य समारोहमा आफ्नो म्याम जसले हौसला दिनुभयो उहाँको बारेमा बोल्नुभएको यो अभिव्यक्ति हो। कास हामी सबैले त्यस्तो कुनै न कुनै अम्बिका म्याम पाएको भए हाम्रो जीवन पनि धेरै माथि जान्थ्यो। जसरी महाभारतको युद्धमा अर्जुन पनि डिप्रेसनमा गएका थिए मैदानमा, अवसाद भनिन्छ त्यसलाई। त्यो डिप्रेस्ड भएको बेला उनीसँग सौभाग्यवश कृष्ण थिए र कृष्णले त्यही गीता ज्ञानको सन्देश धारा प्रवाहमा दिएर अर्जुनलाई त्यो डिप्रेसनबाट, फ्रस्ट्रेसनबाट उठाएका थिए। तर सबैको भाग्यमा त्यस्तो नहुँदै रहेछ। गीताको कुरा त हामीलाई थाहा हुँदैन, हजारौँ वर्ष अगाडि भनिएको कुरा, तर अल्लु अर्जुनको कुरा त भर्खरको कुरा। जसरी अर्जुन डिप्रेस मुडमा गइरहँदा अर्जुनलाई कृष्णले उठाइदिए, त्यस्तै अल्लु अर्जुन बेला बेला फ्रस्ट्रेटेड हुँदा, पीडित हुँदा, मानसिक रूपमा म त पढ्नै नसक्ने विद्यार्थी, कामै नलाग्ने विद्यार्थी, यो भावले उनी पीडित रहँदा उनलाई उठाइरहने काम, उनलाई जगाइरहने काम, उनको आत्मसम्मानलाई सम्बोधन गरिरहने काम अम्बिका म्यामले गरिरहनु। च्याप्टर फेरौँ।
अल्लु अर्जुनलाई एउटा इन्टरभ्यूमा कसैले सोधेका थिए, तपाईँ कस्तो किताब पढ्नुहुन्छ र कस्तो किताबले तपाईँलाई प्रभावित गर्छ र तपाईँलाई सबभन्दा प्रभावित गरेको, यानि तपाईँको यो विशाल छवि अहिले बनेको छ, यो बनाउनुमा कुनै न कुनै किताबको भूमिका पनि त होला छ। मैले उपन्यासहरू खासै पढ्दिनँ, काल्पनिक कुरा म खासै पढ्दिनँ, म मोटिभेसनल किताब पढ्छु, सेल्फ हेल्प बुक भनिन्छ जसलाई। र मैले धेरै सेल्फ हेल्प बुक पढेको छु। त्यसमध्ये मलाई म बनाउनुमा सहयोग गर्ने किताबको नाम हो Who Moved My Cheese, doctor Spencer जोन्सनले लेखेको किताब Who Moved My Cheese। यो किताब 1988तिर छापिएको किताब र यो किताबले दुनियाँभर तहल्का मचाएको किताब, सानो किताब छ दुनियाँभरमा। र अहिलेसम्म त्यो किताबको बिक्रीको सङ्ख्या अहिले भनेको 10-12 वर्ष अगाडिको रेकर्ड अनुसार पनि 3 करोडभन्दा बढी कपी बिकिसकेको किताब। नेपालमा 5000 किताब बिक्यो भने बेस्ट सेलर भनिन्छ यहाँ, धेरै बिकेको किताब, त्यति किताब बिक्दैन। उनको एउटा किताब 3 करोडभन्दा बढी प्रति बिकेको छ। र त्यो किताब अल्लु अर्जुनले आफ्नो जमानामा पढेका रहेछन् र संयोगवश मैले पनि पढेको किताब थियो त्यो, किनकि त्यो किताबले तहल्का मचाएको कारणले गर्दा सबै जो आफूलाई बनाउन चाहन्छन् उनीहरूको आँखामा पर्नु स्वाभाविक थियो र मेरो आँखामा पनि पर्यो त्यो। यो मैले मिति भने 1988तिरको कुरा। त्यो किताबले जुन उत्प्रेरित गरिरह्यो अर्जुनलाई, अल्लु अर्जुनलाई र मलाई पनि, त्यसको सार यहाँ भन्नु उचित ठान्छु। Who Moved My Cheese यो लाक्षणिक भाषामा लेखेको किताब भएकोले यहाँ दुईवटा मुसाहरू, स्निफ र स्कर्स भन्ने दुई मुसाहरू र हेम र हे भन्ने दुई साना साना मान्छेहरू, एउटा लेबिरिन्थन मेज, नेपालीमा त्यसलाई भुलभुलैया भनिन्छ, त्यहाँभित्र बस्थे चारैजना। अनि यो भुलभुलैयामा उनीहरू बस्नुको कारण त्यहाँ प्रशस्त चिज थियो, त्यसलाई चिज स्टेसन भनेर नाम दिएको थियो। मुसालाई पनि साह्रै मनपर्ने चिज र ती साना साना हेम र हे यो दुवै मान्छेलाई पनि मनपर्ने चिज, त्यसकारण उनीहरू त्यहाँ बस्थे। अनि भइदिन्छ के त भने समय बित्दै गएपछि त्यो चिज घट्दै जानु स्वाभाविक हो। चिज घट्दै जान्छ, चिज हराउँदै जान्छ, चिज सिद्धिँदै जान्छ। चिज सिद्धिएपछि यो दुवै मुसाहरूको प्रतिक्रिया, मानसिक प्रतिक्रिया र दुवै साना साना मान्छेहरूको मानसिक प्रतिक्रिया फरक थियो। दुवै मुसाहरूले के सोचेछन् भने चिज हराउँदै जानु स्वाभाविक हो, किनकि संसारमा कुनै पनि चिज स्थिर रहँदैन। यहाँ चिज भनेको खाने चिजको कुरा हो, अनि त्यो खाने चिज बाहेक अरू चिज पनि, सबै चिज पनि सबै परिवर्तनशील छ, आज छ भोलि रहँदैन। त्यसकारण त्यो दुवै मुसाहरू प्रकारान्तरमा पहिल्यै मानसिक रूपमा तयार के थिए त भन्नाले एक दिन यो हराउँछ, ऊ पहिल्यै प्रिपेयर्ड थिए, एक दिन यो समाप्त हुन्छ, हराउँछ भन्ने स्वीकारोक्ति थिए उनीहरूसँग। तर दुईजना मान्छे थिए त्यहाँ, साना साना मान्छे, उनीहरूलाई भने के भ्रम थियो भन्नाले यो चिज सधैँ रहनुपर्छ, जहिले पनि रहनेछ भन्ने उनीहरूलाई भ्रम थियो। अनि कथा यति सुन्दरसँग अगाडि बढ्छ। यहाँ मैले कथामा अगाडि बढ्न अगाडि यो चिजको बारेमा अलि भन्नुपर्छ। यो चिज भनेर मैले भने नि, यो सिम्बोलिक, यो लाक्षणिक रूपमा भनिएको कुरा हो, प्रयोग भएको शब्द। चिज माने के त? तपाईँको स्वास्नी तपाईँको चिज हो, स्वास्नी माने श्रीमती तपाईँको चिज हो, तपाईँको श्रीमान तपाईँको चिज हो, तपाईँका छोराछोरी तपाईँको चिज हो, तपाईँको धनपद त्यो पनि चिज हो, हुँदा हुँदा तपाईँको जवानी यो पनि चिज हो, तपाईँको जीवनै पनि चिज हो। सबै कुरा तपाईँलाई जे जे अर्थपूर्ण लाग्छ, मनपर्छ, चिज हो। अब सबैसँग चिज छ, किनकि जिन्दगी नै चिज हो, जवानी चिज हो, धन सम्पत्ति त चिज भयो नै, श्रीमान श्रीमती चिज हुन्, यो त मैले भने। अब हाम्रो बुझाइ कस्तो फरक हुन्छ भने हामी मध्ये हेम र हे जस्तै सबैको बुझाइ के हुन्छ, यो चिज सदा रहनुपर्छ, यो मेरो चिज हो, जहिले पनि राम्रै रहनुपर्छ, मेरै रहनुपर्छ, यो बुझाइ हुन्छ। तर तपाईँको बुझाइ यति गलत बुझाइ छ तपाईँसँग या हामीसँग, यो जवानी त ढल्दै जाँदैन र? जवानी ढल्दै जान्छ, बुढो हुन्छ, बुढेसकाल पनि ढल्दै जान्छ, मृत्यु हुन्छ। तसकारण तपाईँको चिज हराउँदै जान्छ। अब मायाको कुरा पनि त्यही हो, माया पनि घट्दै बढ्दै घट्दै बढ्दै गर्छ। तपाईँले जीवनमा जे जे कुरा समाउनु भएको छ, मेरो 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 भनेर, ती सबै कुरा परिवर्तनशील छ, त्यो चेन्ज हुन्छ हुन्छ। त्यो मैले भने तपाईँले जिन्दगीलाई जोगाउन सक्दैन, मर्छ। जवानी जोगाउन सक्दैन, बुढो हुन्छ। छोराछोरी सानोमा मात्रै मम्मी, जब तक तेरा बेटा मम्मी बोले तेरा बेटा तेरा है, जब तेरा बेटा डार्लिङ बोले तेरा बेटा मेरा है भन्ने आउँछ मान्छे। तपाईँको चिज त हराएन नि। फेरि पनि बुझ्नुहोस्। त्यसकारण जीवनमा मैले जे जे कुरा मेरो भनेर समातेको छु, माया गरेको छु, प्यार गरेको छु, प्रेम गरेको छु, त्यसको लागि मरिमेटेको छु, ती सबै कुरा हराउँदै जान्छ। पहिलो कुरा बुझौँ। तर यो मन मान्दैन क्या, मान्दै मान्दैन मन। जसरी या साना साना दुई मान्छेको मन मानेनन्, चिज सकिँदै गयो, अनि मुसाहरू पहिल्यै तयार थिए, यो चाहिँ एक दिन जान्छ, एक दिन सकिन्छ, सकेपछि के गर्ने के त, अर्को चिज खोज्ने। Point to be noted, point to be noted. यदि तपाईँको मान्यता छ नि यही चिज सधैँ रहन्छ भन्ने मान्यता रह्यो भने अब तपाईँ डिप्रेसनको लागि तयारी गर्दै हुनुहुन्छ भनेर बुझ्नुहोस्। अब तपाईँ एङ्जाइटी डिसअर्डरको रोगको लागि तयारी गर्दै हुनुहुन्छ भनेर बुझ्नुहोस्। एकजना विद्वानले भनेको कुरा यहाँ फेरि म दोहोऱ्याउन चाहेँ, खेल मैदानमा दुवै पक्ष तयार भएर आउँछ खेल्नको लागि, दुवैले खेल्छन्, तर एउटाको तयारी के हुन्छ, हार्नको लागि तयार गर्छन्, अर्कोले जित्नको लागि तयार गरेर आएको हुन्छ। किनकि खेल मैदानमा कोही न कोही त हार्छ, त्यो हार्नेले पनि त तयारी गरेको हो नि, ए बिहानदेखि बेलुकासम्म ड्रिल गरेको हुन्छ हार्नेले पनि, र जित्नेले पनि त्यही तयारी गरेर आएको हुन्छ। त्यसकारण खेल मैदानमा देखिन्छ छिनोफानो हुन्छ, को हार्नको लागि तयारी गर्दै थिए, को जित्नको लागि तयारी दुवैले गर्दैछन्। त्यसकारण यहाँ दुई मान्छे र दुई मुसाको त कहानी जुन छ नि, यहाँ मुसाको मानसिकता कस्तो त भन्नाले यो चेन्ज हुन्छ, एक दिन यो चेन्ज हुन्छ, यो हराउँछ, किनकि अनुभव पनि होला, पहिला पनि त्यस्तै भएको, त्यसकारण उनीहरू पहिल्यै तयार थिए। त्यसैले त्यो चिज हराउँदा, चिज सिद्धिँदा उनीहरूलाई दुःख भएन, कति पनि दुःख भएन। तर दुईजना चाहिँ बहुत पीडामा गए, बहुत मानसिक पीडामा फसे। त्यो चिज स्टेसनबाट चिज सकिसक्यो, हट्नै तयार छैन, त्यहीँ बसे उनीहरू। अन्तमा एउटा त त्यहीँ बसे, अर्कोले रियलाइज गरे कि अब यहाँ चिज छैन, यहाँ धेरै दिन बस्यो भने चिज नभएको ठाउँमा भोक लाग्छ, भोक लागेपछि खान नपाएर मर्छ। यो रियलाइज गरेर एउटा निस्के, अर्को त त्यो पनि निस्कन सकेन। त्यो हाम्रै कहानी हो। हाम्रो छोरा जब तक मम्मी बोले तेरा बेटा तेरा है, जब तेरा बेटा डार्लिङ बोले तेरा बेटा मेरा है। छोरी त भन्नै परेन, बिहे गरेपछि आफूसँग रहँदैन। भनेपछि तपाईँसँग एउटै चिज छ सत्य, परिवर्तन, change. So don't grab the things, grab the change. तपाईँले परिवर्तनलाई स्वीकार नगर्ने अनि वस्तुलाई मात्रै आफ्नो भनेर बस्यो भने त्यसको परिणाम डिप्रेसन, एङ्जाइटी, मानसिक समस्या, पीडा, दर्द बाहेक केही पनि। किनकि परिवर्तन हुन्छ हुन्छ। मैले भने जवानी परिवर्तन हुन्छ, जिन्दगी परिवर्तन भएर मृत्यु बन्छ। छोराछोरी सानोमा मात्रै चाहिँ बहुत प्यारो हुन्छ, ठुलो हुँदै गएपछि घाँरो हुन्छ। छोराछोरीको लागि आमा बाबा घाँरो भइदिन्छ। Can you imagine it? त्यसकारण रियालिटी के त भन्नाले चेन्ज। तर हाम्रो यो मन कस्तो छ भने चेन्जलाई स्वीकारै नगर्ने। अनि कहानीमा के छ, चिज स्टेसनमा मुसा र मान्छे दुवै थिए, जसले चेन्जलाई स्वीकार गरे नि उनीहरू अर्को चिज खोज्न गए। अर्को चिज खोज्न गएपछि के चिज भेटाउँदैन? भेटाउँदैन, नभेटिने कुरै हुँदैन। तु नहीं तो और सही भन्छ नि, नभेटिने कुरै छैन। तपाईँले खोज्नै गएन भने भेटिँदैन, यहाँको चिज त सकिसक्यो, अब खोज्न थाल्यो भने भेटिन्छ, त्योभन्दा राम्रो भेटिन सक्छ। तपाईँ खोज्नुहुन्न, जसरी त्यहाँ एउटा मान्छे पीडित भएर बसेको छ, किनकि चिज मेरो सक्यो हो, अनि जहाँ चिज थियो त्यहाँबाट ऊ बाहिरै आउन चाहेनन्, किनकि उसको मोह बस्यो त्यहाँ, अनि त्यही मर्छ त्यो। You have to come out of that station. त्यसकारण यो कथाको सन्देश, जो मान्छे चिजमा टाँसिएर बसे उनीहरूले ठाउँ लास्टमा एउटाले छोडेनन्, त्यो त्यहीँ पीडित भएर मरे। र जसले छोडेर बाहिर आए उनीहरूले त्योभन्दा राम्रो चिज भेटाए। आँट छ? That's the point. किनकि जुन चिज तपाईँले समातेर बसेको छ नि, छोराको रूपमा, छोरीको रूपमा, दाईको रूपमा, भाइको रूपमा, बाउको रूपमा, आमाको रूपमा, they all are going to be changed. यस्तो कहानीहरू हुन्छन् जहाँ बाउआमाप्रति बहुत एट्याचमेन्ट हुन्छ मान्छेको। बाउ मर्दा फुस्किदिन्छ बौलाएको मान्छे, आमा मर्दा बौलाएको मान्छे देखिन्छ, छोराछोरी मर्दा बौलाएका देखिन्छौँ। किन त भन्नाले उसको मोह। त्यसकारण यसको सन्देश नम्बर 1 के त भने संसारको सबै कुराहरू बदलिँदैछ। त्यसकारण स्वीकार, बदलावलाई स्वीकार गर, वस्तुलाई होइन। बदलावलाई स्वीकार गर, वस्तुलाई होइन। हामी जम्मै वस्तुलाई च्यापेर बसेका छौँ, बदलावलाई होइन। Everything is changing. अनि दोस्रो कुरा, अब अगाडि बढ, त्योभन्दा बेटर के हो भनेर खोज। एउटा चिज गुम्छ, जवानी गुमाएर त बुढो भएको हो, बुढेसकाल गुमेर त मृत्यु हुने हो, मृत्यु गुमेर फेरि जिन्दगी हुने हो। त्यसकारण छुट्नु भनेको तपाईँ खाली रहनु होइन। एउटा चिज छुट्नु भनेको त्योभन्दा राम्रो आउनु हो, त्योभन्दा महान चिज आउनु हो। तर तपाईँ त्यही पुरानो चिजमा च्यापेर बस्यो भने तपाईँ बौलाउनुहुन्छ, तपाईँ खुस्कनुहुन्छ, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि। त्यसकारण हु मुभड माई चिज, कसले मेरो चिज हटायो? त्यो बाउ हुनसक्छ, आमा हुनसक्छ, दाइ हुनसक्छ, लोग्ने हुनसक्छ, फास्ट फरवर्ड जे पनि हुनसक्छ। कसैले चिज हटाइदिन्छ, कालले, समयले, मान्छेले पनि त्यो चिज हटाइदिँदा अब तपाईँले प्रश्न के गर्नुपर्छ, अब म योभन्दा राम्रो खोज्छु। That's the point. यति साहस गर्यो भने परिस्थिति बदलिन्छ। ठिकै छ, योभन्दा राम्रो आइहाल्छ नि। आइतबार गएपछि त सोमबार आउने हो। आइतबार जानु भनेको अब कुनै बारै नआउनु हो र? अनि आइतबारलाई च्यापेर बस्नुपर्छ। सोमबार पनि जान्छ। सोमबार जानु भनेको चाहिँ अर्को अब मङ्गल नआउने हो र? सोम गएर त मङ्गले आउने हो। सोमे गएपछि मङ्गले आउँछ, मङ्गले गएपछि बुद्धे आउँछ, बुद्धे गएपछि बिहे आउँछ, शुक्रे आउँछ, शनि आउँछ, आइते आउँछ, के के आउँछ, त्यो आइरहन्छ कि एउटा गएपछि अर्को आउँछ। यो बुझिरह्यो भने अनि तपाईँ चेन्जदेखि डराउन जा, जो जसलाई जाँदा जान्छ जा, ऊ गएपछि अर्को आउने हो। त्यसकारण मलाई मान्छेले चाहिँ त्यो ठाउँ छोड्ने आदि इत्यादि कुरा गर्यो भने बहुत खुसी हुन्छु म। ओहो, अब अर्कोलाई स्वागत गर्नु पाइयो नि, त्यहाँदेखि के बासी खाइरहनु। बहुत खुसी हुन्छु कसैले छोडेर गयो भने अब नयाँ आउने भयो, I know it. पुराना चाहिँ पातहरू चाहिँ पात पतिङ्गरहरू झरेपछि त नयाँ आउने हो नि, होइन र? त्यहाँ मैले पुरानोलाई च्यापेर बस्नुपर्छ र? म म्युजियम हुँ कि पुरानोलाई सजाएर बस्नुलाई? म त फुलबारी हुँ, त्यहाँ पुरानो गइरहन्छ, नयाँ आइरहन्छ। That is life. यही कुरा अल्लु अर्जुनले बुझे त्यो किताब पढेर। र त्यसपछि उनलाई जहिले पनि हौसला के भयो भन्नाले, कसैले धोका दिएर जान्छ जीवनमा, कसैले छोडेर जान्छ जीवनमा, कसैले पैसा खाइदिन्छ जीवनमा, त्यो सबै गर्दाखेरि पनि अल्लु अर्जुनलाई के लागिरह्यो भन्नाले योभन्दा बेटर आउँदैछ। अन्तत पुष्पा 2 आयो नि, त्योभन्दा पुष्पा 1 गयो, के भयो त पुष्पा 2 आयो नि, 2 जान्छ 3 आउँछ। That is transformation. अनि यो कुरा उनले त्यो किताबबाट सिके, त्यसकारण उनले यो किताबलाई कहिल्यै बिर्सेनन्। Who moved my cheese? अब मेरो क्वेसन छ, हु मुभड your चिज? कसले हटायो तपाईँको चिज? त्यो हटिरहन्छ। अब नयाँ खोज्नतिर लाग्नु। Thank you.